प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएर अदालतको आडमा जेलमा कोचिएको कारणले गर्दाखेरि यो प्रतिशोधको विरुद्ध आम नागरिकले हस्ताक्षर गर्न पाउनुपर्छ र त्यो हस्ताक्षर गरिराख्नु भएको छ। रवि लामिछानेमाथि अन्याय भयो, सरकारले प्रतिशोधपूर्ण झुटा मुद्दा लगायो र आम नागरिकले त्यसको प्रतिशोध हस्ताक्षर गरेर गर्न चाहन्छन् भने त्यसको लागि अभियान चलाउनुपर्छ भनेर गरेका छौँ।
अब रवि एक महिनाभित्रमा निर्दोषी रवि निक्लिन पर्छ। अब चाहिँ नि यति सच्चा चाहिँ न्यायाधीश छन् भने।
सागर ढकालजीको एउटा चाहिँ सदिच्छा के छ भने चाहिँ यो वैकल्पिक राजनीतिमा चाहिँ जो चासो राख्ने जति पनि चाहिँ अभियन्ताहरू, राजनीतिक दलहरू, हामी व्यक्तिहरू छौँ, हामी एक ढिक्का भएर चाहिँ त्यहाँ अगाडि बढ्नुपर्छ र एउटा चाहिँ इतिहास रच्नुपर्छ भन्ने सागर ढकालजीको जुन कुराहरू हामी सामाजिक सञ्जालहरू मार्फत सुन्न पाएका छौँ, त्यो चिजको हामी स्वागत गर्छौँ।
देशमा यी न्यायालयलाई हामीले देवालय भन्दा हुन्छ, यो ओलियालय भन्दा हुन्छ।
राज्यबाट यो हो। त्यस कारणले बाहिर राखेर पनि उहाँहरूले गर्न सक्नुहुन्थ्यो नि त कारवाही। यदि उहाँ दोषी हुनुहुन्छ, छानबिन आएको छ, यत्र अदालतहरू छन्, अदालतले दोषी दियो भने अदालतभन्दा ठुलो त कोही छैन। हामी त सर्वोच्च अदालतको अदालत न्यायालयले जे निर्णय गर्छ त्यसलाई त हामी स्वीकार गर्ने हो नि त।
विशेष उच्च अदालत, सर्वोच्च अदालतले अपराधी करार गरेका, अपराधी भनेर निर्णय गरेका मान्छेलाई यिनलाई कुन कानुनले यिनीहरूले चाहिँ उनलाई चाहिँ यो मान्छे अपराधी होइन भनेर उहाँले निर्णय गर्नुभएको छ। हजारौँ मान्छेलाई, सैकडौँ मान्छेलाई, हत्याराहरूलाई, लुटेराहरूलाई, बलात्कारीहरूलाई, ज्यानवारहरूलाई गर्नुभएको छ नि यो यिनीहरूले नि। अनि त्यसलाई कसरी न्यायालय भन्ने?
चुनाव आउनै समय छ, नोमिनेसन गर्ने निश्चित भइसक्यो, फिक्सै भएन, मिति नै फिक्स भएन, चुनावी कार्यक्रमै आएको छैन। आजको भोलि उम्मेदवार यो भनेर तपाईँहरूले भन्नु त स्वाभाविकै होला, तर पार्टीहरूले विधि पद्धति आफ्नो नीति नियमभित्र रहेर फेरि भन्छन्, हामी पनि भन्छौँ।
चाहिँ नि अहिले रास्वपा जसरी माथि आइरहेको छ, देशको राजनीतिमा पुराना दलहरूबाट सारा जनता पीडित भइसकेको छ हामी तपाईँको हेर्नुहोस्। र एउटा उहाँहरू चाहिँ अलि जनताले पत्याएर उहाँहरू आइरहेको छ, त्यो आएको पार्टीलाई पनि उहाँले निस्तेज गर्नु खोज्नुभयो कि राजनीतिमा तपाईँको। र जब सहकारी मुद्दामा उहाँलाई फसाइयो, उहाँले गर्नुभएको नगर्नुभएको त्यो कानुनले भन्ला, न्यायालयमा गइसकेको छ उहाँ तपाईँको। तर के हो भनेपछि त्यही प्रकृतिको मुद्दा अरू नेताहरूलाई पनि छ तपाईँको देशमा, उनीहरूलाई चाहिँ छोडिरहेको छ। एकै घन्टामा 10 लाख धरोटी राखेर छोडे एउटा नेताको श्रीमतीलाई तपाईँको हेर्नुहोस्। अर्को नेताको चाहिँ नि के श्रीमती विदेशमा छ, खोजी नीति छैन तपाईँको हेर्नुहोस् है। सत्ता र पावरको भरमा चाहिँ खेलिरहेको छ यो होइन। त्यस कारण हामीलाई के लाग्यो भने अहिले भर्खर माधवजीको जुन मुद्दामा जसरी चाहिँ उहाँलाई चाहिँ रिहाई गर्यो रातारात, हेर्नुहोस् तपाईँको राति यो कानुन कस्तो हो तपाईँको, राति राज्य चाहिँ नि बिदा अब सक्यो समय अफिसियल टाइम, तर एक क्लासको ब्याङ्क खोल्छ धरोटीको लागि तपाईँको हेर्नुहोस्। राति न्यायालय खोल्छ 11-12 बजीसम्म तपाईँको हेर्नुहोस्।
त्यो काङ्ग्रेस एमाले भनेको छ क्या, नागरिकले भनेको छैन नि। नागरिकको मुखबाट यहाँ तपाईँले यत्रो नागरिकहरूको इन्टरभ्यू लिनुभएको छ, केन्द्रीय कार्यालयमा आएर तपाईँहरूले हरेक नागरिकहरूको इन्टरभ्यू लिइराख्नु भएको छ, उहाँहरू सोसल मिडियामा बोलिराख्नु भएको छ। एकजना व्यक्तिको मुखबाट तपाईँहरूले यो कुरा सुन्नुभएको छ? स्वतन्त्र नागरिक, निष्पक्ष नागरिकको मुखबाट तपाईँहरूले सुन्नुभएको छ? छैन नि। त्यो छैन भनेपछि उहाँहरूले आरोप लाउनु भएको हो, ठिक छ। लोकतन्त्र गणतन्त्र प्रत्यारोप आरोप लाउने एउटा थलो पनि बनेको छ होइन, त्यसलाई हामीले स्वीकार्छौँ, केही फरक पर्दैन। नागरिक एक ढिक्का हुनुभएको छ, हामी त नागरिकको साथमा छौँ, हामीलाई त केही डरै छैन क्या।
यो विषय हामीले छलफल गऱ्यौँ, यो विषयमा व्यापक छलफल गरियो कि एउटा चाहिँ राज्य व्यवस्था समितिबाट पारित भएको प्रतिवेदनमा संसदमा पुर्याउँदाखेरि बिचैमा चाहिँ चलखेल हुन्छ र त्यहाँ चाहिँ हेरफेरहरू हुन्छ भने यो संसदीय व्यवस्थाको घोर उल्लङ्घन हो र यो सही हुँदैन भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। र एउटा यहाँले राख्नुभएको कुरा, यो समितिमा त हामी पनि छौँ र हामी पनि संलग्न भएर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद पनि संलग्न भएर पारित भएको प्रतिवेदन सदनमा पुगेर छलफल हुँदाखेरि चाहिँ फेरबदल भएको विषय एकदमै गम्भीरतापूर्वक हेरिएको छ र यसमा हाम्रो कहीँ कतै त्रुटि चाहिँ कहाँनिर हुनसक्छ भने यो सदनमा प्रस्तुत हुँदै गर्दाखेरि ठिक भयो कि भएन भनेर हेर्ने कुरा चाहिँ हाम्रो हुनसक्छ।
हलमा गइसकेपछि हेर्ने कुरा हुन्छ।
त्यस पछाडि यो विषय चाहिँ हाम्रो अब चाहिँ मसिनोसँग हेर्नुपर्ने विषयमा कहीँ कतै त्रुटि भयो होला भन्ने विषय चाहिँ छलफल भएको छ। र यो विषय चाहिँ विशेष गरी अहिले हामी सदनमा प्रतिरोध चाहिँ गरिराखेको कारणले गर्दाखेरि सदनकै छलफलमा चाहिँ हामीले चाहिँ उठाउनलाई त्यहाँनिर हामी प्रतिरोधमा भएको कारणले गर्दाखेरि यो चाहिँ यस्तो छ। हाम्रो मान्यता चाहिँ हाम्रो सभापति रवि लामिछानेमाथि जुन मुद्दा लागेको छ त्यो प्रतिशोधपूर्ण हो, त्यो मुद्दा सही होइन। त्यसको सामान्य चित्रण पनि के छ भने अरबौँ सहकारी रकम घोटाला गर्नेहरू, चाहिँ अपचलन गर्नेहरू चाहिँ 10 लाख 20 लाख रुपियाँ धरोटी तिरेर सडकमा ठमठम हिँडिराखेको हामी सबैले देखिराखेका छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि चाहिँ बिना आधार नै मुद्दाहरू लगाइएको छ र अदालतको आडमा उहाँलाई थुन्ने काम भएको छ। त्यो कारणले गर्दाखेरि यो राजनीतिक विषयवस्तु हो।
जस्तो हजुरलाई चाहिँ
एउटा अदालतको हिसाबले हेर्ने हो भने अदालतको विषयवस्तु हुनसक्छ, तर हामीले राजनीतिक दल भएको कारणले गर्दाखेरि यसलाई राजनीतिक विषयवस्तुको रूपमा हेरेका छौँ र हाम्रो पार्टीको संसदीय दलको नेता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हुनुहुन्छ। यसमा हामीले अन्य अनदेखा गरेको होइन, तर यो राजनीतिक विषयवस्तु पनि भएको कारणले गर्दाखेरि हामी यो विषयमा टेकेर नै यो लडाइँ लड्छौँ।
जसरी सर अहिलेको तपाईँहरू सडकमा हुनुहुन्छ क्या, के सन्देश दिन खोज्नु?
प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएर तपाईँले जवाफ दिने कि मैले दिने?
तपाईँहरूले भनेर भएन नि त, सर्वोच्च अदालतले यो व्यवस्था ठिक छ, जवाब दिनु न।
मैले दिने होला नि त जवाफ त, होइन? प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएर अदालतको आडमा जेलमा कोचिएको कारणले गर्दाखेरि यो प्रतिशोधको विरुद्ध आम नागरिकले हस्ताक्षर गर्न पाउनुपर्छ र त्यो हस्ताक्षर गरिराख्नु भएको छ। यसमा यहाँहरूलाई पनि यदि चाहिँ त्यस्तो छ भने चाहिँ यहाँहरूले आम हस्ताक्षर गर्नेलाई सोध्न सक्नुहुन्छ, होइन?
उहाँमाथि 5-5 जिल्लामा मुद्दा चलिरहेछ, तपाईँले निर्दोष भनेर चाहिँ विश्वास गरिदिन्छ नि त मान्छेले।
तपाईँले दोषी करार गर्ने हो र हामी राजनीतिक दलले के भनिरहेछौँ भने
तपाईँहरूले निर्दोष करार गर्ने अधिकार छ र तपाईँहरूलाई स्वतन्त्र पार्टीलाई?
हामी भन्दैछौँ कि उहाँ निर्दोष हुनुहुन्छ। यो हस्ताक्षर अभियान चाहिँ रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँमाथि प्रतिशोधपूर्ण झुटा मुद्दा लगाइएको हो र उहाँलाई अन्याय भयो भन्ने आम नागरिकले हामीले चाहिँ कहीँ न कहीँ चाहिँ हस्ताक्षर गर्न पाउनु पर्यो भन्ने माग राखेको कारणले हामीले यो हस्ताक्षर अभियान सुरु गरेका छौँ।
मैले तपाईँलाई एउटै कुरा सोधिरहेको छु क्या महामन्त्रीज्यू, तपाईँलाई मैले एउटा कुरा सोधिरहेको छु महामन्त्रीज्यू, जस्तो तपाईँ पनि राजनीतिक दल हो नि होइन, यो व्यवस्था त मान्नुहुन्छ, यो व्यवस्था मानेरै सांसद भयो, तर अदालतमा चलिरहेको 5-5वटा जिल्ला अदालतमा चलिरहेको मुद्दाको विषयलाई लिएर तपाईँको ठिक छ, त्यो कुरा तपाईँको भयो, तर अदालतमा चलिरहेको मुद्दा एउटा राजनीतिक दललाई त्यो व्यक्तिलाई निर्दोष करार गर्दै हिँड्ने अधिकार तपाईँलाई छ कि छैन?
ती प्रतिशोधपूर्ण छन्, ती झुटा मुद्दा हुन्, स्पष्ट छ।
स्वतन्त्र पार्टीलाई छ कि छैन?
हामीले के भन्दैछौँ भने यो तपाईँले राम्रोसँग छुट्याउनु होला। रवि लामिछानेमाथि अन्याय भयो, सरकारले प्रतिशोधपूर्ण झुटा मुद्दा लगायो र आम नागरिकले त्यसको प्रतिशोध हस्ताक्षर गरेर गर्न चाहन्छन् भने त्यसको लागि अभियान चलाउनुपर्छ भनेर गरेका छौँ।
अदालतप्रति अविश्वास, तपाईँप्रति विश्वास छैन।
यसो गरौँ, उहाँको प्रश्न सोध्नु, मैले तपाईँको प्रश्न पछि छुट्टै दिउँला, होइन?
अब जुन हिसाबले
आजको पार्टी सचिवालय बैठकमा कसरी योग्य, सक्षम, इमान्दार उम्मेदवार दिने भन्ने विषयमा विधि बनाउँदैछ र यस अगाडि चर्चा भएका अथवा चाहिँ इच्छा राख्ने त्यहाँ उम्मेदवार हुन्छु भन्ने सबैलाई चाहिँ पार्टीले सम्मानपूर्वक हेर्दछ र योग्य उम्मेदवार छनौटको विधि मार्फत नै उम्मेदवारको चाहिँ नाम प्रस्तुत हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले व्यक्तिमा चाहिँ ठ्याक्कै टेकेर हामी टिप्पणी गर्न चाहँदैनौँ। पार्टीमा
सागर ढकालको इच्छा चाहिँ के हो? ठ्याक्कै सागर ढकालको इच्छा
यो चाहिँ सागर ढकालजीलाई नै सोध्नु पर्यो।
पार्टीप्रति राख्नु भयो होला नि त इच्छा केही।
एउटा चिज यहाँ साथीहरूले राखिरहनु भएको कुरामा चाहिँ अब यो विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा सागर ढकालजीले पार्टीको नेता साथीहरू भेटिराख्नु भएको छ, कुराकानीहरू भइराखेको छ। सागर ढकालजीको एउटा चाहिँ सदिच्छा के छ भने चाहिँ यो वैकल्पिक राजनीतिमा चाहिँ जो चासो राख्ने जति पनि चाहिँ अभियन्ताहरू, राजनीतिक दलहरू, हामी व्यक्तिहरू छौँ, हामी एक ढिक्का भएर चाहिँ त्यहाँ अगाडि बढ्नुपर्छ र एउटा चाहिँ इतिहास रच्नुपर्छ भन्ने सागर ढकालजीको जुन कुराहरू हामी सामाजिक सञ्जालहरू मार्फत सुन्न पाएका छौँ, त्यो चिजको हामी स्वागत गर्छौँ।
पनि अगाडि बढाउने भन्ने भन्नुभएको छ, तयार हो कि नै अब?
कार्यवाहक सभापतिज्यूमाथि जे आरोप संसदमा त्यसको जवाफ त उहाँले सदनमै दिइसक्नु भएको छ कि चाहिँ त्यो जो आरोप लागेको छ ती सबै निराधार छन्, त्यो खण्डन योग्य छन्, त्यो चाहिँ
प्रश्न उठेपछि, अब जुन किसिमको एउटा प्रश्न उठेपछि
यसैमा छ क्या,
त्यसको चाहिँ जवाफ चाहिँ सदनमै दिइसकेका कारणले गर्दाखेरि त्यसैबाट
तपाईँहरूका नेतामाथि आरोप लाग्दा चाहिँ सदनमा जवाब दिँदा चाहिँ पुग्ने होइन, अरूमाथि आरोप लाग्दा चाहिँ राजीनामा दिनुपर्ने हो।
यस्तो छ।
के भन्न हुन्छ कि तपाईँहरू?
हामीले निराधार आरोपहरू लगाएका छैनौँ, आधार सहितका आरोपहरू लगाएका छौँ। तपाईँले चाहिँ अरू नेता भनेको गृहमन्त्री होइन, तपाईँले अरू नेता भनेको गृहमन्त्री, यस्तो यो यसरी यत्रो मिडियाहरूबाट तपाईँ र म मात्रै दोहोरो गर्नु हुँदैन।
होइन, आरोप लागेकै भरमा राजीनामा दिने हो मेरो प्रश्न सुन्नुहोस् न। ठिक छ, एउटा प्रश्न त सुन्नुहोस् न, प्रश्न त सुन्नुहोस् न सर।
यो त यति मूल्य मान्यता त हामी राख्नु पऱ्यो नि त, होइन? अरू मिडियालाई पनि होइन, तपाईँसँग छुट्टै गरौँला, तपाईँले छुट्टै अहिले समय लिनुहोस्, अरू साथीहरूको लिउँ न, तपाईँले धेरै गरिसक्नुभयो नि त। होइन, गृहमन्त्रीको यसो छ, तपाईँहरूले गृहमन्त्रीको डिफेन्स गर्न खोज्नु भएको हो भने त म त्यसमा केही भन्दिनँ, तर गृहमन्त्रीजीले तपाईँको चाहिँ त्यहाँ छानबिन अख्तियारले छानबिन सुरु गरिसकेपछि सहसचिवको चाहिँ सरुवा गर्नुभयो, नम्बर 1। नम्बर 2 तपाईँको अख्तियारको डिआइजीको सरुवा गर्नुभयो, यत्र सबैतिर दबाब भइसकेपछि फेरि त्यो सरुवा फिर्ता गर्नुभयो।
अनि तपाईँको उहाँको सचिवालयको मान्छेहरूको त संलग्नता चाहिँ तपाईँको स्पष्ट मिडियामा आइसकेको छ त, राष्ट्रिय दैनिकहरूमा सबै छ्यापछ्याप्ती छ त, व्यक्तिहरू किटान भएको छ, त्यसैमा छानबिन गरौँ, खाताहरू छानबिन गरौँ, यति त भनेको हो त। अनि त्यसमा तपाईँको मुखै बाउन नहुने, छानबिनै गर्न नहुने, तपाईँको कि त गृहमन्त्री,
अब मिडियालाई आधार मान्ने हो भने त तपाईँको नेताको पनि त आइरहेछ नि, समाचारहरू त आइरहेछन्।
त्यही त तपाईँ त्यही एकहोरो तपाईँले यसरी नै तपाईँको चाहिँ खुइलाउनलाई प्रश्न गर्नुभयो भने म त्यसको जवाब दिँदिनँ, तर तपाईँले चाहिँ कम्तीमा पनि आधार प्रमाणहरू त हेर्नु पऱ्यो नि त।
समाचारलाई आधार मान्ने हो भने त।
ल तपाईँको एकदम ठोस चाहिँ के छ अहिले म तपाईँलाई छुट्टै कुरा गरौँला है। ल।